व्यक्तित्वहरूको पहिचान गर्ने, स्वीकार गर्ने र सम्मान गर्ने र ती व्यक्तित्व फरक व्यक्तित्वहरूको व्यक्तित्वलाई साङ्गठनिक लक्ष्य प्राप्ति गर्नको लागि प्रयोग गर्ने र नकारात्मक पक्षहरूलाई न्यूनीकरण गर्ने व्यवस्थापकीय प्रणाली विविधता व्यवस्थापन हो। हामी नेपाल यसै पनि समृद्ध छौँ, विविधतामा समृद्ध छौँ। हामीमा जातीय विविधता छ, भाषिक विविधता छ, सामाजिक सांस्कृतिक विविधता छ, भौगोलिक विविधता छ। यी सम्पूर्ण विविधतायुक्त विशेषताहरूलाई के कसरी उपयोग गर्न सकियो भने हाम्रो सङ्गठनको लक्ष्य हासिल गर्न सकिन्छ र समाजमा भइरहेका यसका नकारात्मक पाटोहरूलाई कसरी न्यूनीकरण गरेर हाम्रो राज्य प्रणालीमा अथवा सङ्गठनमा बढीभन्दा बढी उपयोग गर्दै सङ्गठनका लक्ष्यहरू अथवा राज्यकै उद्देश्यहरू पुरा गर्न सकिन्छ भन्ने कुराहरूलाई ध्यान राखेर उपयोग गरिने अथवा त्यसलाई आत्मसात गरिने प्रणालीलाई विविधता व्यवस्थापन भनिन्छ। यो सङ्गठनमा रहेका विविधतालाई कुशल व्यवस्थापन गरेर लाभ लिने कार्य हो। हामी यति धेरै विविधता भएको मुलुक, हामीमा हरेक ठाउँमा हरेक मान्छेसँग आफ्नै मौलिक ज्ञान छ, सिप छ। त्यो ज्ञान सिपलाई, हाम्रा अनुभवलाई विभिन्न क्षेत्रमा, हाम्रा प्राविधिक क्षेत्रमा होस् अथवा प्रशासनिक क्षेत्रमा होस्, ती ज्ञान सिपलाई कसरी उपयोग गर्न सकिन्छ र बढीभन्दा बढी लाभ लिन सकिन्छ, ती उपयोग गरिने विषयवस्तुहरू, त्यसलाई उपयोग गर्ने तरिका र स्रोत परिचालनसम्म त्यसलाई उपयोग गरेर र धेरै रिजल्ट कसरी हासिल गर्न सकिन्छ भन्ने कुशल व्यवस्थापन गर्ने प्रक्रिया नै विविधता व्यवस्थापन हो। विविधता मा धेरै जति पनि सकारात्मक प्रभावहरू हामीसँग छ, भाषिक रूपमा हामी समृद्ध छौँ। त्यसै गरी हामीसँग रिसोर्सहरू पनि भौगोलिक क्षेत्र अनुसार फरक फरक रिसोर्सहरू हामीसँग छ। जस्तै हिमालमा पहाड जडीबुटीहरू भनिरहेका छौँ, त्यसै गरी पशुपालन भनिरहेका छौँ, तराईमा खेती अन्न भण्डार भनिरहेका छौँ। यो भौगोलिक विविधतालाई पनि कसरी उपयोग गर्न सकिन्छ त भन्ने विषयहरू, त्यसै गरी हामीसँग जातीय अथवा क्षेत्रीय अथवा लैङ्गिक रूपमा रहेका ज्ञान, सिप, क्षमता र अनुभवलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर सकारात्मक प्रभावहरूलाई गहन रूपमा लिने र त्यहाँ भएका नकारात्मक असरहरूलाई निराकरण गर्ने एउटा विधि विविधता व्यवस्थापन हो। विविधता व्यवस्थापनलाई जोड्ने सन्दर्भमा नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त मुलुक हो भनेर नेपालको संविधानको प्रस्तावनामा नै उल्लेख भएको छ।
हजुर म्याम, अलिकति त्यो स्लाइडको भ्यू अलिकति बढाइदिनु पर्यो म्याम। स्लाइड भ्यूलाई अलिकति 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 ठुलो बनाउनु पर्ने। हजुर म्याम।
हजुर सर, हजुर हुन्छ सर, म भयो सर। सर हजुर।
भयो हजुर, भयो भयो हजुर म्याम, भयो।
ए हजुर सर, हजुर।
Thank you ma'am.
त्यसै गरी नेपालको राजनीतिक प्रणाली र सार्वजनिक प्रशासनमा जनताको अपनत्व, स्वामित्व र वैधता प्राप्त गर्न विभिन्न विधिहरूको प्रयोग गरी विविधता व्यवस्थापन गर्ने प्रयास गरिएको छ। राजनीतिक प्रणालीमा समानुपातिक निर्वाचन प्रणाली अथवा प्रतिनिधित्वको व्यवस्था, त्यसै गरी सार्वजनिक प्रशासनमा विभिन्न सामाजिक सार्वजनिक प्रशासनमा समावेशीकरणको माध्यमबाट सकारात्मक विभेद, आरक्षण, विशेष व्यवस्था, छुट, सहुलियत यस्ता विभिन्न औजारहरूको प्रयोग गरेर विविधता व्यवस्थापनलाई व्यवस्थापन गर्ने प्रयास गरिएको छ। यहाँहरू सबैलाई जानकारी नै छ। यसै अन्तर्गत विविधता व्यवस्थापनका रणनीतिहरू भनेर उल्लेख भएको छ। विविधता व्यवस्थापनका रणनीतिमा यही नै हुनुपर्छ भनेर कुनै सर्वमान्य रणनीतिहरू त छैन, तर तैपनि हामीले पढ्दै गर्दा थाहा पाएका विषयहरूलाई मैले यहाँ उल्लेख गरेको छु।
विविधता व्यवस्थापन अन्तर्गतको एउटा रणनीतिमा राजनीतिक रणनीति पर्दछ। त्यस अन्तर्गत राजनीतिक रणनीति अन्तर्गत राजनीतिक प्रणालीमा विभिन्न किसिमका फेरि अन्य औजारहरूको प्रयोग गरिएको हुन्छ, जस्तै एकीकरण भनेर भनिएको छ। शैक्षिक र सामाजिक प्रणालीबाट घुलमिल गराइन्छ। यसमा समाजमा रहेका व्यक्तिहरू अथवा समुदायहरू बिचमा शैक्षिक र सामाजिक प्रणालीबाट घुलमिल गराएर समाजमा एकीकरण गराई उहाँ विविधता व्यवस्थापन गर्ने एउटा रणनीति रहेको छ भने निर्वाचन प्रणालीमा समानुपातिक प्रतिनिधित्व रहेको हुन्छ, समावेशी प्रतिनिधित्व रहेको हुन्छ, आरक्षित प्रतिनिधित्व जस्ता पद्धति अपनाई निर्वाचनमा सबै जात जातिको अथवा भाषा अथवा क्षेत्रको प्रतिनिधित्व सुनिश्चित गराइनेछ। यसरी पनि विविधता व्यवस्थापन हुने हुन्छ भने त्यसै गरी सहमति भनेर भनिन्छ। कुनै जाति वर्गको प्रतिनिधित्व गर्ने वर्गको सहमतिको आधारमा निर्णय गरिन्छ। यसमा कुनै सम्बन्धित जातिलाई अथवा वर्गलाई प्रभाव पार्ने विषय छ भने उनीहरूको सहमति लिएर मात्र निर्णय गरिन्छ। त्यसै गरी विभाजन भनेर भनिएको छ। यो एउटा अर्को टुल हो। बाहुल्यता रहेको क्षेत्रमा उनीहरूलाई विभाजन गरी पर्याप्त रूपमा स्वतन्त्रता दिने भनेर जुन क्षेत्रमा अथवा ठाउँमा जुन भाषा, धर्म अथवा जातको बाहुल्यता रहेको छ उनीहरूलाई विभाजन गरेर आफ्नै प्रकारको नीति नियम व्यवस्थाहरू सञ्चालन गर्न दिने स्वतन्त्रता अन्तर्गत विभाजन यो टुलको प्रयोग गरिन्छ। यसले उनीहरूलाई व्यवस्थापन गर्न, शासन सञ्चालनमा सहभागी हुन पनि मद्दत गर्दछ। त्यसै गरी विविधता व्यवस्थापनका रणनीतिहरूमा सामाजिक रणनीति रहेको छ। हामी समाजमा विभिन्न जात, जाति, वर्ग, धर्म, समूह, समुदाय मिलेर बसिरहेका नै छौँ। त्यसमा कस्तो कस्तो टुलहरू अथवा औजारहरू प्रयोग हुँदाखेरि अझै विविधता व्यवस्थापन प्रभावकारी हुन्छ त भन्ने सन्दर्भमा समायीकरण भनेर रहेको छ। अमाल्गामेसन भनिन्छ यसलाई। विविध खालका फरकपनहरूको एक आपसमा मिलाएर नयाँ संस्कार र संस्कृति निर्माण गर्ने कार्य हुन्छ। यसमा विभिन्न फरक खालका समुदाय अथवा समूहका व्यक्तिहरूको एक आपसको आफ्नो संस्कारहरूलाई मिलाउने र छुट्टै संस्कृति निर्माण गर्ने, त्यसले गर्दा दुईटा समूह बीचको अपनत्व हुन्छ, स्वीकार्यता पनि रहन्छ। त्यस्तै अर्को औजार रहेको छ सम्मिलन। समाजमा रहेका एक प्रकारको संस्कार भएको समाजले अर्को संस्कृतिको आत्मसात गर्ने कार्य रहेको छ। कुनै समुदायलाई अर्को समुदायको संस्कार मनपर्ने अथवा उसलाई अवलम्बन गर्न मन लाग्यो भने यसरी एउटा संस्कार भएको समाजको संस्कृति अर्कोले आत्मसात गरेर पनि विविधता व्यवस्थापन गर्न सकिन्छ। पृथकीकरण अन्तर्गत समुदायमा विभिन्न समूहहरू, समुदायहरू समाजमा रहिरहेको हुन्छ र उनीहरूलाई अलग अलग रहन दिएर आफ्ना आफ्नै तरिकाले शासन सञ्चालन गर्न अथवा शासन प्रणालीमा सहभागी हुन अवसर दिने एउटा अर्को औजार चाहिँ पृथकीकरण हो भने सांस्कृतिक बहुलवाद अर्को टुल हो। यस अन्तर्गत बहुलतालाई स्वीकार गरिन्छ। सबै सांस्कृतिक समूहहरू बिचमा उनीहरूको मूल्य, मान्यता र अस्तित्वको सम्मान गरिन्छ र सबै जात, जाति, भाषा, धर्मलाई स्वीकार गरेर सबै हामी सबै एकै ठाउँमा छौँ, हामीले सबैले सबैलाई स्वीकार गर्छौँ, सम्मान गर्छौँ, सबैको आफ्ना आफ्नै अस्तित्व छ भन्ने बोध गराइन्छ। यसरी समाजमा विविधता व्यवस्थापन कायम गरिन्छ। त्यसै गरी अर्को विविधता व्यवस्थापनको रणनीतिमा अर्को रणनीति रहेको छ प्रशासनिक रणनीति। विशेष गरी सार्वजनिक प्रशासनमा कस्ता कस्ता अभ्यास अथवा औजार अथवा व्यवस्थाहरू अवलम्बन गरियो भने विविधता व्यवस्थापन प्रभावकारी हुन्छ। समाजमा रहेका समुदायको, व्यक्तिको अथवा जात जातिको प्रशासनिक प्रणालीमा प्रतिनिधित्व, त्यसै गरी सहभागिता र उनीहरूको सङ्गठनमा योगदान पुग्न सक्छ भनेर विभिन्न नीति नियम अथवा व्यवस्थाहरू गरी कार्यान्वयन गरिएको हुन्छ। त्यस अन्तर्गत हामीले अहिले नेपालको सन्दर्भमा समावेशीकरण अन्तर्गत सकारात्मक विभेद र आरक्षणको कार्यान्वयन भइरहेको छ। त्यसै गरी प्रतिनिधिमूलक कर्मचारी तन्त्र एउटा अर्को टुल रहेको छ भने सकारात्मक कार्य संस्कृति। सकारात्मक कार्य संस्कृतिले हाम्रो प्रशासनिक संयन्त्रमा र प्रशासनिक संयन्त्रले कसरी काम गर्छ, त्यो जनता अथवा समुदायप्रति कसरी प्रस्तुत हुन्छ भन्ने कुरालाई बोध गराउँछ। जति सकारात्मक कार्य संस्कृति हामीले प्रवाह गर्न सक्छौँ, देखाउन सक्छौँ, त्यति नै जनताहरू हाम्रो प्रशासनिक प्रणालीप्रति विश्वास गर्न सक्ने, उनीहरू रमाउन सक्ने र आफ्नोपनको महत्त्व अथवा अपनत्व अथवा बोध गर्न सक्ने हुन्छ। त्यसै गरी सांस्कृतिक रूपमा सक्षम कर्मचारी तन्त्र भनेर भनिएको छ, कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसी भनेर भनिएको छ। यसमा भाषिक रूपमा ज्ञान प्राप्त कर्मचारीहरूले जुन समुदायमा गयो त्यही समुदायको भाषा, रहनसहन, संस्कृति बुझ्न सक्दाखेरि सेवा प्रवाह प्रभावकारी हुने, जनताले अपनत्व बोध गर्ने, आफ्नै मान्छे ठानेर आफूलाई परेका मर्का दुःख सुखहरू व्यक्त गर्न सक्ने र सहज तरिकाले सेवा प्रवाह गर्न सेवा ग्रहण गर्न सक्ने अवस्था सिर्जना हुन्छ। त्यसैले प्रशासनिक रणनीति अन्तर्गत सांस्कृतिक रूपमा सक्षम कर्मचारी तन्त्र भयो भने विविधता व्यवस्थापन प्रभावकारी हुन जाने देखिन्छ। त्यस्तै अर्को टुल रहेको छ ट्यालेन्ट म्यानेजमेन्ट। सङ्गठनमा ट्यालेन्ट म्यानेजमेन्ट एकदमै महत्त्वपूर्ण पाटो हो। यस अन्तर्गत हामीले कस्ता कर्मचारीलाई कुन सङ्गठन अथवा कस्तो सेवा प्रवाह गर्ने ठाउँमा पदस्थापन गर्ने, नियुक्त अथवा जिम्मेवारी दिने र उसले कस्तो खालको रिजल्ट प्राप्त गर्न सक्दछ भनेर आकलन गरेर राइट म्यान इन राइट प्लेसको अवधारणा अनुसार ट्यालेन्ट म्यानेजमेन्ट गर्न सकियो भने पक्कै पनि विविधता व्यवस्थापनलाई टेवा पुग्दछ। त्यसै गरी अर्को महत्त्वपूर्ण टुल हो इमोसनल इन्टेलिजेन्स। इमोसनल इन्टेलिजेन्स अहिले हामीलाई एकदमै हाम्रो यो सामाजिक परिवेशमा महत्त्वपूर्ण औजार हो। हामी सामाजिक प्राणी यतिसम्म भइसकेका छौँ कि एकले अर्काको बारेमा कतिसम्म बोल्ने, कस्ता कुरा सोध्ने, कसरी बोल्ने र कुन शब्द, कस्ता शब्दहरू प्रयोग गरेर सम्मानपूर्वक सेवाग्राहीलाई सेवा प्रदान गर्ने भन्ने कुराहरू इमोसनल इन्टेलिजेन्सले बताउँछ। हामी कर्मचारीहरूमा इमोसनल इन्टेलिजेन्सको पाटो अलि विक भइरहेको हो कि भन्ने अहिलेको हाम्रो परिवेश हेर्दाखेरि त्यस्तो देखिन्छ। अरूको विषयमा छिट्टो जज गर्ने, आवश्यकभन्दा बढी बोल्ने, नबोले पनि हुने, बोल्नुपर्ने कुराहरू के हो भनेर नछुट्याई बोल्ने र कसैलाई यो फिजिकल एपियरेन्सकै आधारमा तुरुन्त जज गरिहाल्ने र मनमा रहेर केही कसैलाई केही कुराहरू मनमा छ भने पनि त्यो व्यक्त गर्नुपर्ने हो कि होइन, कहाँ व्यक्त गर्नुपर्ने हो, त्यो कुराहरू ध्यान नदिकन बोलिहाल्ने, छिट्टो बोल्दाखेरि जान्ने भइन्छ, बाठो भइन्छ, अर्काले राम्रो भन्छ भने जस्तो सोचाइ पनि राख्ने हो कि त्यस्तो पनि देखिन्छ। यस्ता कुराहरू इमोसनल इन्टेलिजेन्स अन्तर्गत आउँदछ। इमोसनल इन्टेलिजेन्समा हामी विज्ञ भयो भने, हामीले ध्यान दियौँ भने हाम्रो विविधता व्यवस्थापन अन्तर्गतको बोली व्यवहारले नै धेरै कुराहरू समाधान गर्छ, सम्बोधन गर्दछ। हाम्रा सेवाग्राही विभिन्न क्षेत्रको हुनुहुन्छ, विभिन्न जातको हुनुहुन्छ, विभिन्न वर्गको हुनुहुन्छ, विभिन्न धर्मको हुनुहुन्छ भने सोही अनुसार व्यवहार गरियो, सेवा प्रवाह गरियो भने विविधता व्यवस्थापनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन्छ। यो विविधता व्यवस्थापनका रणनीति अन्तर्गत मैले यहाँ तीनवटा रणनीतिहरू, राजनीतिक रणनीति, सामाजिक रणनीति र प्रशासनिक रणनीतिहरूको बारेमा उल्लेख गरेँ। अब नेपालमा अहिलेसम्म विविधता व्यवस्थापनमा के के प्रयासहरू भएका छन्, के के अभ्यास भएर अहिले हाम्रा के प्राप्तिहरू भएका छन् भन्ने विषयमा यहाँहरूलाई बताउन गइरहेको छु। नेपालको राजनीतिक प्रणाली र सार्वजनिक प्रशासनमा विविधता व्यवस्थापन गर्न गरिएका प्रयासहरूलाई निम्न बुँदाहरूमा उल्लेख गरिएको छ। नेपालको संविधानको प्रस्तावनामा समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण गर्ने उल्लेख छ। त्यसै गरी नेपालको संविधानले बहुल समाज र राजनीतिलाई आत्मसात एवं संस्थागत गरेको छ। यस्तै गरी संविधानको राज्यका नीति अन्तर्गत राजनीतिक तथा शासनसँग सम्बन्धित नीतिमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गर्ने नीति अङ्गीकार गरिएको छ। यसमा सहभागितामूलक सार्वजनिक प्रशासनलाई सहभागितामूलक बनाउने र सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गर्ने भन्ने वाक्यांशले यो पाठले चाहिँ हामी विविधता व्यवस्थापनलाई जोड्न सक्छौँ। त्यसै गरी राज्यका नीति अन्तर्गत नै सामाजिक र सांस्कृतिक रूपान्तरणको नीति र सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति लिएको छ। विविधतालाई राष्ट्र निर्माणको अवसरको रूपमा लिएको छ। त्यसै गरी राजनीतिक प्रणालीमा समानुपातिक प्रतिनिधित्वको सिद्धान्त अवलम्बन गरिएको, तिनै तहका सरकारका संरचनाहरूमा कार्यपालिका, व्यवस्थापिका र विभिन्न संवैधानिक निकायहरूमा समावेशी प्रतिनिधित्वको व्यवस्था गरिएको छ। यसै गरी सार्वजनिक प्रशासनलाई समावेशी बनाउन सकारात्मक विभेद र आरक्षणको व्यवस्था गरिएको छ। हामीले यो व्यवस्था अन्तर्गत रहेर धेरै सेवा सुविधा अवसरहरू प्राप्त गरिरहेका छौँ। त्यस्तै गरी विविधता व्यवस्थापनका लागि नेपालको संविधानमा विभिन्न संवैधानिक आयोगहरूको व्यवस्था गरिएको छ। राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग। यसै गरी विविधता व्यवस्थापनकै अर्को महत्त्वपूर्ण पाटो विभिन्न ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदाहरूको संरक्षण, पुनर्निर्माण, निर्माण भइरहेका छन् भने त्यसै गरी कला, संस्कृति, भाषा, लिपि, साहित्य र मौलिक ज्ञान तथा सिपको संरक्षण, सम्वर्धन र विकास गर्ने कामहरू पनि गरिरहेको छ। त्यसै गरी शिक्षा, स्वास्थ्य, महिला विकास, रोजगारी, कृषि विकास लगायत सबै क्षेत्रहरूको विकास प्रक्रियामा समावेशीकरणलाई आत्मसात गरिएको छ। यसै गरी अहिलेको सोह्रौँ योजनाको संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र अन्तर्गत बुँदा नम्बर 7 मा लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज भनेर उल्लेख गरिएको छ। यो प्रमुख रूपान्तरणका प्रमुख क्षेत्र अन्तर्गत यो 7 नम्बर बुँदामा रहेको छ। यहाँ सामाजिक हुनुपर्ने सामाजिक भएछ। त्यसै गरी अब यस्ता प्रयासहरू भइरहँदा अहिलेको वर्तमान समयमा हामीले के कस्ता सकारात्मक परिणामहरू प्राप्त गरेका छौँ त भनेर हेर्दा हामी राजनीतिक प्रणाली र सार्वजनिक प्रशासनमा विभिन्न वर्ग, क्षेत्र र समुदायका लागि अवसर र प्रतिनिधित्व दुवै वृद्धि भएको छ। अवसर पनि वृद्धि भएको छ, प्रतिनिधित्व पनि वृद्धि भएको छ।
यसै गरी राज्यको नीति निर्माणमा अर्थपूर्ण र समानुपातिक सहभागिता बढ्न गई राज्य प्रणालीप्रति अपनत्व बढाएको छ। हामी अहिले पनि हेर्न सक्छौँ, सङ्घ, प्रदेश, स्थानीय तहमा भएका सरकारहरूमा, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूमा हाम्रा सार्वजनिक प्रशासन अन्तर्गत जति पनि नियुक्ति भइरहेका छन् ती सबै पदहरूमा हाम्रो समावेशीकरण अन्तर्गतका नीतिहरू अथवा विविधता व्यवस्थापनका औजारहरूको प्रयोग मार्फत हामीले धेरै क्षेत्रका, वर्गका, समुदायका व्यक्तिहरूको सहभागिता बढ्न गएको देख्छौँ। उहाँहरूको समाजप्रतिको, राज्यप्रतिको, शासन व्यवस्था र प्रणालीप्रति अपनत्व बढेको देख्न पाइरहेका छौँ भने त्यो समुदायप्रति, समुदायले व्यक्तिप्रति र राज्य प्रणाली दुवैप्रति गर्व महसुस गरिरहेको पनि देख्न पाइरहेका छौँ। यसले समाजमा एक किसिमको सद्भावको विकास पनि गरेको छ, सम्मान पनि भइरहेको छ, पहिचान पनि दिइरहेको छ। एकले अर्कालाई सम्मान दिनु, सेवा प्रवाहमा अथवा शासन प्रणालीमा सहज पहुँच पनि भइरहेको देखिएको छ। यी सबै कुराहरू सकारात्मक रूपमा हामीले पाइरहेका छौँ। सोसल मिडियामा हामीले पढिरहेका छौँ कहाँ कुन समुदायको मान्छे कहाँ पुग्यो, कुन समुदायले कति कुन कुन अवसर हासिल गर्यो, कसरी कुन क्षेत्रबाट प्रतिनिधित्व भएर कहाँ कस्तो ठाउँमा पुग्नुभयो अथवा यस्ता कुराहरूले समाचारहरू पढ्न पाइरहँदा हामीलाई यो विविधता व्यवस्थापनको यो प्रभावकारी रूपमा प्रतिफल प्राप्त भएको भनेर बुझ्न सक्छौँ। त्यसै गरी नेपाली समाज अनुसार शासन प्रणाली पनि समावेशी बनेको छ। जस्तो समाज छ त्यस्तै शासन प्रणाली बन्दै गएको छ। शासन प्रणालीमा समाजको अनुहारहरू देख्न पाएका छौँ, समाजको चरित्रहरू अथवा समाजका अनुभवहरू शासन प्रणालीमा, सार्वजनिक निकायहरू, सङ्गठनहरूमा अथवा राजनीतिमा यो देख्न पाइरहेका छौँ। यसले गर्दा हामी एकदमै कल्चरली कम्पिटेन्ट हाम्रो ब्युरोक्रेसी अनि राजनीतिक व्यवस्थाहरू बनिरहेको देख्न सक्छौँ। त्यसै गरी सार्वजनिक प्रशासनमा सांस्कृतिक रूपमा सक्षम कर्मचारी तन्त्रको निर्माणमा सहयोग पुगेको छ, भर्खरै कुरा गरिसकेको छु। अनि त्यस्तै गरी सकारात्मक प्रकृतिको द्वन्द्व मार्फत प्रतिस्पर्धात्मक क्षमता विकास भएको छ। एक किसिमले हामीसँग द्वन्द्व छ, समाजमा द्वन्द्व हुन्छ, त्यो द्वन्द्व पनि निश्चित तहसम्मको द्वन्द्व आवश्यक छ। समाजमा आफ्नो व्यक्तिगत प्रगतिको लागि, समुदायको प्रगतिको लागि, समाजको प्रगतिको लागि, देशको प्रगतिको लागि द्वन्द्व आवश्यक हुन्छ। त्यो द्वन्द्वले हामीलाई प्रतिस्पर्धात्मक क्षमता पनि विकास भएको हुन्छ र प्रतिस्पर्धा क्षमता विकास हुँदाखेरि हामीले आफ्नो लक्ष्य के छ, उद्देश्य के छ, के गर्न खोजिरहेका छौँ भन्ने कुराहरू प्राप्त गर्न पनि सहज भएको छ। यसरी हेर्दा विविधता व्यवस्थापन प्रभावकारी हुँदै गइरहेको छ। यद्यपि हामीले सोचेको ठाउँ, हामीले कल्पना गरेको अथवा संविधानले परिकल्पना गरेका सबै लक्ष्यहरू हासिल गर्न नसकिरहे पनि छोटो समयको अवधिमा नै धेरै कुराहरू प्राप्त भएका छन्। आर्थिक सामाजिक सूचकहरू सुधार भएका छन्। राजनीतिक तथा सार्वजनिक प्रशासनमा विभिन्न वर्ग, क्षेत्र, लिङ्ग, धर्म अथवा समुदायका मानिसहरूको उपस्थिति भएको छ। सिंहदरबार सबै जातिको फुलबारीको रूपमा देख्न पाउँछौँ। अझै अझै अहिले त सिंहदरबार महिला कर्मचारी धेरै भयो भन्ने खालको पनि देख्न पाउँछौँ। यो भनेको एक सकारात्मक परिणाम हो। हामीले चाहेको, हामीले खोजेको जस्तै तरिकाले हाम्रा समुदायबाट प्रतिनिधित्व बढिरहेको छ। शासन व्यवस्थामा, सामाजिक संस्थाहरूमा, सार्वजनिक निकायहरूमा, विभिन्न गैर सरकारी संस्थाहरूमा राज्यको त्यही नीति अनुसार नै, पोलिसी अनुसार नै सबै सङ्घ संस्थाहरू, निजी क्षेत्रहरू, गैर सरकारी क्षेत्रहरूमा पनि प्रतिनिधित्व हुँदै गइरहेको छ। यसले गर्दा हामी सबैलाई एक हिसाबले हाम्रो विविधता व्यवस्थापनको बाटो सहज बन्दै गइरहेको छ र सबैलाई समेट्ने तरिकाले गइरहेको छ।
यसको अल्टिमेट उद्देश्य सामाजिक न्याय कायम गर्नु हो। त्यसलाई सहज, त्यो प्राप्तिको लागि सहज हुँदै गएको छ, न्यायमा पहुँच बढ्दै गएको छ। सामाजिक सुरक्षाहरूका अवसरहरूले, सुविधाहरूले ती कुराहरूलाई प्रमोट गरिरहेको छ। यस्ता विविध औजारहरूको प्रयोगबाट समाजमा रहेका विविधतालाई आत्मसात गर्दै, विविधता व्यवस्थापन गर्दै र समाजमा रहेका द्वन्द्वहरूको अन्त्य गर्दै प्रतिस्पर्धात्मक क्षमता पनि विकास गर्न सहयोग पुगेको छ। यस्तै गरी हामीले विविधता व्यवस्थापन अन्तर्गतको यो सफ्ट पाटो हो हाम्रो कला, संस्कृति, भाषा, लिपि, साहित्य, मौलिक ज्ञान, सिप। भौतिक पाटो अन्तर्गत विभिन्न ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक सम्पदाहरू निर्माण भएका छन्, पुनर्निर्माण भएका छन्, विकास भएका छन्, संरक्षण भएका छन्। त्यस्तै गरी सङ्ग्रहालय, सांस्कृतिक सङ्ग्रहालयहरू, धार्मिक सङ्ग्रहालयहरू निर्माण भइरहेका छन्, तिनीहरूको संरक्षण भइरहेका छन्, प्रदर्शन भइरहेका छन्। ती सङ्ग्रहालयहरूबाट हाम्रा ऐतिहासिक वस्तुहरू, ज्ञानहरूको प्रचार प्रसार भइरहेको छ भने त्यसै गरी कला, संस्कृति, भाषा, लिपि, साहित्य र मौलिक ज्ञान तथा सिपको संरक्षण र सम्वर्धन गर्न संस्थागत व्यवस्थाहरू छन्, निकायहरू छन् र तिनीहरूबाट यो सम्पूर्ण हाम्रा मौलिक ज्ञान, सिप, कला, संस्कृति, भाषा, लिपिहरूको पुस्तान्तरण भएको छ, आगामी पुस्ताहरूलाई हस्तान्तरण गरिएको छ। यी कुराहरू हाम्रो विविधता व्यवस्थापनले समेटिएका पाटोहरू हुन्। सांस्कृतिक बहुलता र बहुलवादको विकास भएको छ। सामाजिक न्याय र समानताको प्रत्याभूति हुँदै गएको छ भने समावेशी लोकतन्त्र निर्माणको जग पनि बसेको छ। समतामूलक समाज निर्माणमा सहयोग पुगेको छ। छिटो त भएको छैन। यति धेरै सकारात्मक परिणामहरू हासिल हुँदाहुँदै पनि हामीसँग अझै पनि समस्याहरू छन्, सवालहरू छन्, मुद्दा सम्बोधन गर्नुपर्ने विषयहरू जटिल बन्दै गइरहेका छन्। ती सवालहरूलाई पनि यहाँ प्रस्तुत गर्न गइरहेको छु। सवालहरूमा विविधतालाई अनावश्यक र समस्याको रूपमा लिइने गरेको छ। यो विविधता व्यवस्थापन गर्ने पाटो, सम्बोधन गर्नुपर्ने पाटो यो समस्याको रूपमा रहेको छ। कसरी समाधान गर्ने? यो राज्य प्रणालीले कोही व्यक्तिमा रहेको अधिकार अरूलाई दिनुपर्ने, कोही व्यक्तिको निहित स्रोत साधन अरूलाई दिनुपर्ने भाग छुट्याउनु पर्ने तरिकाको सोचाइको हिसाबले यो समस्याको रूपमा लिइने गरेको पाइन्छ भने यो विविधता व्यवस्थापन कहिलेकाहीँ सही ढङ्गले हुन नसक्दाखेरि जातीय अराजकता पनि सिर्जना हुन सक्ने, साम्प्रदायिक द्वन्द्वहरू बढ्न सक्ने, धार्मिक सांस्कृतिक झगडाहरू बढ्न सक्ने देखिरहेको हुन्छ। एक धर्म मान्ने मान्छेले अर्को धर्म मान्ने मान्छेलाई सम्मान नगर्ने, घृणा गर्ने, मै राम्रो अथवा अर्को नराम्रो भन्ने तरिकाले प्रस्तुत हुने, सोसल मिडियाहरूमा त्यसैलाई नै प्रमोट गरिरहने र समाजमा द्वन्द्व कायम गरेर एउटा पर्खाल निर्माण गरिरहने एक खालका समस्याहरू रहेका छन्। अनि अर्को पाटो भनेको सङ्कुचित राष्ट्रियतालाई बल पुग्ने हुँदा राष्ट्रिय एकता कमजोर हुन सक्छ। आफ्नो जाति जातिको विषयलाई मात्र सोच्ने, एउटै समुदायमा रहेको वल्लो घर पल्लो घर पनि फरक फरक जात अथवा धर्म भयो भने मान्छेहरू बिच हुने आपसी सहयोग, लेनदेन, आदान प्रदानका कुराहरू कम हुँदै जाने र नजिक रहेका छिमेकी, नजिक रहेका घर परिवार बिच फाटो आउने र जात जात बिचको समूह बन्दै जाने र एक समूहले अर्को समूहलाई सम्मान र सद्भाव पूर्ण व्यवहार गर्नुको साटो को कम भन्ने फेरि नकारात्मक प्रतिस्पर्धा को अति अति प्रतिस्पर्धात्मक भावनाको विकास हुन जाने, त्यसले अल्टिमेट राष्ट्रिय एकता, हामी सबै राष्ट्रिय रूपमा एकताबद्ध हुनुपर्छ भन्ने भावना भन्दा पनि हाम्रो समूह बलियो हुनुपर्छ भन्ने भावना विकसित हुन जाँदाखेरि राष्ट्रिय एकता कमजोर हुन सक्ने सम्भावना देखिन्छ। त्यसै गरी जातीयताले पहिचानका पक्षहरू बढाउँदा जाति जाति बिचको फ्युजनको साटो फिसन हुन सक्दछ, हुनुपर्ने फ्युजन हो। एकअर्का बिचको जात जाति बिचको भाषा, धर्म, संस्कृतिको लेनदेन, आदान प्रदान र आत्मसात गरेर सकारात्मक रिजल्ट ल्याउनु पर्नेमा झन् दुई जात जाति बिच द्वन्द्व बढाउने, एकले अर्कालाई घृणा गर्ने र समाजमा ठुलो खाडल स्थापना गर्ने खालको अवस्थाहरू देखिन गइरहेको छ। यसै गरी विविधतामा द्वन्द्व व्यवस्थापन कसरी गर्ने, अहिलेको सवाल पनि कसरी प्रभावकारी ढङ्गले द्वन्द्व व्यवस्थापन गर्ने भन्ने नै हो। एउटा समुदायलाई केही अवसर, केही सेवा सुविधा बढी दिँदाखेरि अर्को समुदाय अथवा अर्को क्षेत्र, अर्को वर्गको मान्छेहरू बिच द्वन्द्व भइराख्ने, सरकारसँग त्यही बिचमा बार्गेनिङ भइराख्ने र एउटा पक्ष र अर्को पक्ष बिच सधैँ द्वन्द्व रहिरहने। यसरी द्वन्द्व रहिरहँदाखेरि हामीले गर्न खोजेको विविधता व्यवस्थापन अथवा हामीले चाहेको समतामूलक समाज निर्माणमा धक्का पुग्ने देखिन्छ। त्यसैले विविधता व्यवस्थापनमा द्वन्द्वलाई व्यवस्थापन गर्न सक्नु महत्त्वपूर्ण पाटो हो। एउटा समुदाय र अर्को समुदाय बिचमा न्यायपूर्ण ढङ्गले, समतामूलक ढङ्गले कसरी स्रोत, साधन, शक्ति, अवसरको वितरण गरेर द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। यसै गरी राज्य प्रणालीमा अवसरहरूमा विविधतायुक्त समाजको पहुँच, पहिचान, प्रतिनिधित्व, सहभागिता र अधिकार कायम गर्ने विषयको सुनिश्चितता कसरी सुनिश्चित गर्ने त? त्यही हामीले चाहेकै खोजेकै व्यक्ति अथवा सीमान्तकृत समुदायकै मान्छे अथवा हामीले ट्यालेन्ट म्यानेजमेन्टको माध्यमबाट ल्याउन खोजेको व्यक्ति अथवा हामीले सांस्कृतिक संरक्षण गर्नको लागि गर्न खोजेका कार्यहरू, यी सबैलाई कसरी सुनिश्चित गर्ने भन्ने विषय पनि एउटा महत्त्वपूर्ण सवालको रूपमा रहेको छ। र प्रतिस्पर्धात्मक क्षमताको विकास गर्नुपर्ने, हामीसँग अहिले पनि एउटा बुझाइ कस्तो रहेको छ सुन्न पाउँछौँ भने निश्चित छ यो समुदाय बलियो छ, उसँग भाषा, ज्ञान, सिप सबै सक्षम छ, अर्को समुदाय कमजोर छ, ऊ शासन प्रणालीमा अथवा सार्वजनिक प्रशासनमा आउँदा सार्वजनिक प्रशासनमा सेवा प्रवाह गर्नुपर्ने विषय उसबाट कमजोर हुन्छ अथवा अर्कोबाट बढी राम्रो हुन्छ, ऊ चाहिँ फलानु समुदायको फलानु क्षेत्रकोबाट आएको हुनाले उसले यो सेवा प्रवाह गर्न सक्दैन भनेर क्याटेगोराइज गर्ने र उस जहिले पनि उसको क्षमताको अवमूल्यन गर्ने, नजरअन्दाज गर्ने, उसले गर्न सक्दैन भनेर प्रिजजमेन्टल हुने, उसलाई अवसर दिनुपर्ने, जिम्मेवारी दिनुपर्ने ठाउँमा पनि नदिने, कमजोर हुन्छ उनीहरू गर्न सक्दैनन् भनेर पहिला नै उनीहरूलाई डिमोरलाइज गर्ने यस्ता खालका प्रवृत्तिहरू, सोचहरू, व्यवहारहरू देखिरहेका छन् भने अब तिनीहरू त्यस्ता छन् भन्ने आफूलाई लाग्छ भने सार्वजनिक प्रशासनमा रहेका नेतृत्व वर्गले त्यसरी सोच्नुहुन्छ भने अब उहाँहरूले त्यस्ता समुदायको, क्षेत्रको, वर्गको कर्मचारी अथवा व्यक्तिहरूलाई अथवा संस्थाहरूलाई क्षमता विकासमा ध्यान दिनु पर्यो। यसरी क्षमता विकासमा ध्यान दियो भने हाम्रा नीति निर्माण तहमा इनपुट राम्रो हुन जान्छ, कार्यान्वयनको तहमा राम्रो हुन जान्छ, हाम्रा सङ्गठन संरचनाहरू बलियो हुँदै जान्छन्, विविधता मैत्री हुँदै जान्छन्। त्यसै गरी विभिन्न संस्थागत व्यवस्थाहरू रहेका छन्, ती संस्थाहरूले प्रभावकारी ढङ्गले काम गर्न सक्छ भने हाम्रा भाषा, धर्म, कला, संस्कृतिसँग जोडिएका जति पनि निकायहरू छन् उहाँहरूले गर्नुपर्ने कामहरू अथवा त्यस्ता संस्थाबाट सम्पादित हुनुपर्ने काम अथवा खोज, अध्ययन, अनुसन्धान, जनचेतनाका विषय सबै कुराहरू प्रभावकारी हुँदै जान्छ। हामीले जनताको लागि अथवा समाजको लागि, राज्यको लागि के गर्न खोजेका छौँ भन्ने विषय नेतृत्व तहले बुझेर त्यस्ता समुदायको लागि क्षमता विकास गर्न सकियो भने विविधता व्यवस्थापन प्रभावकारी हुन जाने देखिन्छ। यसका लागि प्रतिस्पर्धात्मक क्षमता विकास गर्नुपर्ने मुख्य सवालको रूपमा हामीले राख्न सक्छौँ। त्यसै गरी हाम्रा शासकीय पात्रहरूको सोच, संस्कृति, शैली र साङ्गठनिक समाजीकरण विविधता मैत्री छैनन्। मैले अघि पनि उल्लेख गरिसकेको छु। हामी कुन सोचबाट डाइरेक्टेड भयौँ, हाम्रा संस्कृति, कार्य संस्कृतिहरू के छन्, कस्तो शैलीको प्रयोग गरिन्छ, साङ्गठनिक सामाजिकीकरण कस्ता छन्। अब जस्ता अब पहिला पहिला महिला कर्मचारी हुँदैनन् भनेर अफिसमा महिला र पुरुषको लागि छुट्टै शौचालय हुँदैन थियो भनेर सुनिन्थ्यो। अब अहिले महिला कर्मचारीहरू हुने भइसकेपछि हामीले महिला र पुरुषको लागि छुट्टै शौचालयको व्यवस्था गरेका छौँ। अब त्यसपछि पछि फेरि हामी अब अपाङ्ग मैत्री हुनुपर्छ भनेर फेरि अपाङ्ग मैत्री ऱ्याम्पहरूको व्यवस्था गऱ्यौँ। त्यसै गरी शौचालयको व्यवस्था गऱ्यौँ। अब महिला कर्मचारीहरू आउनुहुन्छ भनेर हामीले अफिसमा अथवा महिला सेवाग्राहीहरू आउनुहुन्छ, बच्चासहितको आउनुहुन्छ भनेर स्तनपान कक्षहरू पनि राख्न थाल्यौँ। यसै गरी अब कार्यालयहरूमा सेवाग्राहीहरू आउँदाखेरि ज्येष्ठ नागरिकहरू आउनुहुन्छ, उहाँहरूलाई छिटो सेवा दिनुपर्छ भनेर सेवा प्रवाहको लागि छुट्टै प्रायोरिटी लाइनहरू, लाइन बस्नु नपर्ने खालका व्यवस्थाहरू पनि गऱ्यौँ भने यस्ता प्रकृतिका कामहरूलाई, कार्यशैलीहरूलाई बढावा दिँदै जानु पर्यो भने जति पनि विविधतालाई सम्बोधन गर्न नसक्ने खालका सोच छन्, संस्कृति छन्, शैली छन्, साङ्गठनिक संरचनाहरू छन्, सामाजिकीकरणका पाटोहरू छन्, तिनीहरूलाई न्यूनीकरण गर्दै जानु पर्यो। त्यस्ता शैली, सोच, व्यवहारहरूलाई अन्त्य गर्दै विविधता व्यवस्थापन गर्ने, विविधतालाई सम्बोधन गर्ने खालका सोचहरू ल्याउनु पर्यो। अब सामान्यतया हामीले ठुला अग्ला बिल्डिङहरूमा अब लिफ्टको प्रयोग भइरहेको छ। यसले गर्दा विविधता मैत्री हाम्रो समाजमा रहनुभएका अपाङ्ग अथवा वृद्ध अथवा अशक्त सेवाग्राही अथवा कर्मचारीहरूको लागि सहज एक्सेस हुने भयो। यस्ता राम्रा पाटोहरूलाई बढाउँदै लिएर जाने, कमजोर अथवा नकारात्मक शैली अथवा अरूलाई ठेस पुग्ने बोली, वचन, व्यवहार र सोच, कार्य शैली, कार्य संस्कृतिहरूलाई अन्त्य गर्दै जानुपर्छ भन्ने नै सवाल हो यो।
अब यति भनिसकेपछि नेपालमा विविधता व्यवस्थापनलाई प्रभावकारी बनाउन अपनाउनु पर्ने उपायहरू, राम्रा परिणामहरू देखिरहेका छन्। विविधता व्यवस्थापनका फाइदाहरू हामीले हेर्दै आएका छौँ, देख्दै आएका छौँ, अनुभव गर्दै आएका छौँ र पनि अझै पनि हाम्रा संविधानले अथवा नीतिगत व्यवस्थामा भएका कुराहरू अझै पनि पूर्ण रूपमा प्रभावकारी रूपमा कार्यान्वयन भएका छैनन्। त्यसैले मैले यहाँ नेपालमा विविधता व्यवस्थापनलाई प्रभावकारी बनाउन के के गर्नुपर्छ भनेर नीतिगत, संस्थागत र प्रक्रियागत भनेर तीनवटा आयाममा छुट्टा छुट्टै उल्लेख गरेको छु। नेपालको संविधानले प्रस्तावनामा उल्लेख गरेको छ। त्यसै गरी मौलिक हकमा, राज्यका नीतिहरूमा, राज्य व्यवस्थाको सङ्घ, प्रदेश र स्थानीय तहको तिनवटै सरकारहरूमा विविधता व्यवस्थापन हुने गरी व्यवस्था गरेको छ भने ती सबै व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो, हुबहु कार्यान्वयन गर्नु पर्यो। मौलिक हकमा भएका व्यवस्थाहरू कति कार्यान्वयन गर्न सकिएका छन्, कति छैनन्। राज्यका नीतिहरूमा उल्लेख भएका विषयहरू सबै कार्यान्वयन भएका छैनन्। यस्ता व्यवस्थाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यो भने अझै हामीले अपेक्षा गरे अनुसारको विविधता व्यवस्थापन हुन जाने देखिन्छ। त्यसै गरी हामीसँग पर्याप्त नीतिहरू छन् सार्वजनिक सेवालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा, तर विविधता व्यवस्थापन सम्बन्धी छुट्टै नीति छैन। यसलाई यो नीति पनि बनाउनु पर्ने आवश्यक देखिन्छ। त्यसै गरी हाल कार्यान्वयनमा रहेका सकारात्मक विभेद र आरक्षण सम्बन्धी नीतिको पुनरावलोकन गरी आर्थिक सामाजिक सूचकसँग आबद्ध गर्ने भनेको छ। यो धेरै इस्यु भइरहेको विषय, धेरै छलफल बहस भइरहेको विषय। अहिलेको बङ्गलादेशको घटनाक्रम हेर्दा पनि आरक्षणसँग सम्बन्धित विषयलाई नै लिएर सरकार संसद विघटनसम्म, प्रधानमन्त्रीको राजीनामासम्मका कुराहरू आइरहेका छन्। यो विषयहरू नेपालको सार्वजनिक प्रशासनमा पनि चर्चा परिचर्चाको विषय भइरहेको छ। आरक्षणलाई कसरी उपयोग गर्ने, एउटै व्यक्तिले कतिसम्म आरक्षण पाउने, सकारात्मक विभेदमा कुन कुन समुदाय अथवा वर्गले पाउने, एउटै व्यक्तिले पटक पटक पाइरहने अथवा एउटै परिवार अथवा एउटै समुदायले सधैँभरि सुविधा पाइरहने, अर्को समुदाय सधैँ वञ्चितीकरणमा पर्ने खालको अवस्थाहरू पनि देखिएको हुनाले यो पुनरावलोकन गर्नुपर्छ भनेर चर्चा आइरहेको छ। यसलाई निजामती सेवा अथवा सार्वजनिक प्रशासनमा मात्रै नभएर ओभरअल सार्वजनिक निकायहरूमा, त्यसै गरी गैर सरकारी अथवा निजी क्षेत्र र समाजमा पनि प्रभावकारी ढङ्गले आर्थिक सामाजिक सूचकहरू निर्धारण गरेर कुन समुदाय, कुन व्यक्तिले, व्यक्ति विशेषले के सुविधा पाउने भन्ने तरिकाले यसलाई निर्धारण गर्न सक्यौँ भने सार्वजनिक प्रशासनमा अथवा राजनीतिक प्रणालीमा उठिरहेका बहसहरू, छलफलमा आएका विषयहरूलाई सम्बोधन गर्न सकिन्छ। यसै गरी भाषाको अध्ययन तथा अनुसन्धानमा जोड दिने। विविधता व्यवस्थापनको एउटा महत्त्वपूर्ण पाटो भाषा हो। भाषा हामी विभिन्न जात जाति छौँ, विभिन्न जात जातिको आफ्ना आफ्नै भाषा छ। ती आफ्ना आफ्नै ती भाषा सबै भाषालाई सार्वजनिक प्रशासनले अध्ययन तथा अनुसन्धानमा जोड दिएर त्यसलाई लिपिबद्ध गरेर सबैको अभिलेख राखिदिने हो भने सबैलाई त्यो भाषा आवश्यक परेको बेलामा अध्ययन गर्न, अनुसन्धान गर्न, राज्यले त्यो भाषालाई उत्तिकै महत्त्व दिएको छ भनेर त्यो समुदायसँग लाई विश्वस्त बनाउन र समुदाय र राज्यप्रतिको अन्तर सम्बन्ध बलियो बनाउन, समुदाय राज्यप्रतिको अपनत्व बलियो बनाउनको लागि पनि हामी सबै भाषाको अध्ययन तथा अनुसन्धानमा जोड दिनुपर्छ, संरक्षण गर्नुपर्छ। स्थानीय भाषामा सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिने ठाउँहरूमा स्थानीय भाषामा नागरिक बडापत्रहरू राख्नुपर्ने यस्ता विषयहरू उठिरहेका छन्। यसले गर्दा भाषाको अध्ययन तथा अनुसन्धान, हामी यति धेरै जात जाति छौँ भने सबै जात जातिको भाषा लिपिलाई हामीले अभिलेखीकरण गर्न सक्यौँ भने विविधता व्यवस्थापनको महत्त्वपूर्ण अर्को पाटो सम्बोधन गर्न सकिन्छ। त्यसै गरी नेपालमा विविधता व्यवस्थापनलाई प्रभावकारी बनाउने अर्को उपाय भनेको संस्थागत व्यवस्था हो। संस्थागत व्यवस्थामा हाम्रा जति पनि सङ्गठन संरचनाहरू रहेका छन्, ती सङ्गठन संरचनाहरू, त्यो सङ्गठन संरचना अन्तर्गत रहने सोच, शैली, कार्य संस्कृति र व्यवहारलाई विविधता मैत्री बनाउनुपर्छ। एकल संस्कृतिबाट बहुल सांस्कृतिक सङ्गठनको रूपमा रूपान्तरण गर्दै जानुपर्छ। हामीसँग भएका जति पनि संवैधानिक निकायहरू छन्, विविधता व्यवस्थापनलाई नै सम्बोधन गर्ने गरी स्थापना भएका संवैधानिक निकाय आयोगहरू को क्षमता विकास गर्दै कार्यक्षेत्र विस्तार गर्ने, त्यसै गरी कला, संस्कृति, भाषा, लिपि, साहित्य र मौलिक ज्ञान तथा सिपको संरक्षण र सम्वर्धन गर्ने संस्थाहरूको संस्थागत क्षमता बलियो बनाउने। हामीसँग त्यस्ता संस्थाहरू छ, तर पर्याप्त बजेट नहुनु, जनशक्ति नहुनु, सरकारको प्राथमिकतामा पर्न नसक्नु, यस्ता कारणले भाषा, संस्कृति, लिपि, साहित्य तथा मौलिक ज्ञान र सिपको संरक्षणमा लागि परिरहेका व्यक्तिहरू पनि निराशामा हुनुहुन्छ। उहाँहरूको सरकारसँग जहिले एउटै माग हुन्छ, हाम्रो संस्थालाई सञ्चालन गर्न सक्ने गरी बजेट चाहियो, हामी आत्मनिर्भर भएर काम गर्न सक्ने गरी हामीलाई नेतृत्व चाहियो, हामीलाई पर्याप्त जनशक्ति कर्मचारी चाहियो भनेर भनिराख्नुहुन्छ। तर हामीले त्यो विषयमा ध्यान दिन अझै पनि सकिरहेका छैनौँ। जबसम्म हामीले त्यस्ता संस्थाहरूको संस्थागत क्षमता बलियो बनाउन सक्दैनौँ, हामीले भनेका विविधता व्यवस्थापनको एउटा महत्त्वपूर्ण पाटो चाहिँ छुटिरहेको हुन्छ। त्यसै गरी समुदायमा आधारित संस्थाहरूको सक्रियता र क्षमता विकास गर्ने, विभिन्न समुदायमा विभिन्न समूह, जात जाति धर्मसँग सम्बन्धित संस्थाहरू स्थापना भएका छन्, ती संस्थाहरूको सक्रियता वृद्धि गर्ने, त्यसै गरी क्षमता विकास गर्ने गऱ्यौँ भने विविधता व्यवस्थापनलाई पनि सहयोग पुग्दछ। यसले समुदायमा आधारित रहेर स्थानीय नेतृत्व पनि विकास गरिरहेको हुन्छ। स्थानीय अवसरहरूको सदुपयोग गर्ने, स्थानीय श्रम, सिप, ज्ञानको प्रयोगमा पनि सहयोग पुग्दछ। त्यसैले समुदायमा रहेका संस्थाहरूको क्षमता विकास गर्न सक्यौँ भने राज्यको एउटा महत्त्वपूर्ण जिम्मेवारी त्यस्ता संस्थाहरूले नै पुरा गर्न सक्ने र जनताहरूलाई सक्षम बनाउने, सशक्तिकरण गर्ने, जनचेतनामा ध्यान दिन सक्ने र एउटा सक्षम नागरिक निर्माण गर्न सहयोग पुग्दछ। यसै गरी नेपालमा विविधता व्यवस्थापनलाई प्रभावकारी बनाउने अर्को उपायमा प्रक्रियागत व्यवस्था भनेर यहाँ उल्लेख गरेको छु। प्रक्रियागत व्यवस्था अन्तर्गत हामीसँग नीति पनि छ, भएका नीतिहरूको कार्यान्वयन गर्नुपर्नेछ। हामीसँग संस्थागत संरचनाहरू छन्, संस्थागत संरचनाहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्नेछ, क्षमता विकास गर्नुपर्नेछ र त्यस्ता संस्थाहरू स्थापना पनि गर्नुपर्नेछ भने अब ती संस्थाहरू भए पनि, नीति भए पनि हामीले अल्टिमेटली प्रक्रियागत रूपमा काम गरेर नै त्यसलाई व्यवहारमा उतार्ने हो। यसले गर्दा प्रक्रियागत व्यवस्था अन्तर्गत हामीले विविधताका मूल्यहरू तय गर्ने, कस्ता कस्ता हुन् त विविधताका मूल्यहरू, पूर्वमा बोलिने बोली, पश्चिममा बोलिने बोली, ती कुन कुन बोलीले के बोलीले कसरी असर गर्छ, पूर्वमा सम्बोधन गर्ने सम्मानजनक बोलीहरू के के हुन्, पश्चिममा के के छन्, ती कुराहरू नै हामीले तय गऱ्यौँ भने हामी सेवाग्राहीहरू आउँदाखेरि त्यही अनुसार व्यवहार गर्न, त्यही अनुसार सम्बोधन गर्न हामीलाई सजिलो हुन्छ। एउटा सामान्य उदाहरण हो। त्यसै गरी शासन प्रणालीका विभिन्न तहमा सहभागिता र प्रतिनिधित्वको सुनिश्चितता गर्ने यो भइ नै रहेको छ। अझै हामीले अर्थपूर्ण सहभागिता, अर्थपूर्ण प्रतिनिधित्व, अझै मार्जिनलाइज सोसाइटीको प्रतिनिधित्व हुनुपर्छ भनिरहेका छौँ। समावेशीकरणले यो क्रिमी लेयरहरू मात्र अवसर पाए, मार्जिनलाइज र डिसएडभान्टेज ग्रुपका व्यक्तिहरू अझै पनि पछाडि परिरहेको छ भनेर यसका नकारात्मक पाटोहरू यस्ता छन् भनेर बहसमा आइरहेको सन्दर्भमा हामीले सीमान्तकृत र डिसएडभान्टेज, त्यो पनि अझै डबल डिसएडभान्टेज ग्रुपका व्यक्तिहरूको सहभागिता र प्रतिनिधित्वको सुनिश्चितता गर्दै जानुपर्नेछ। क्षमता विकास, विशेष सुविधा र सकारात्मक विभेदको अवसरको समन्वयक वितरण गर्ने, विशेष सुविधा, यस्ता खालका सुविधा तथा अवसर पनि एउटै मान्छेले पाइरहने, एउटै समाजले पाइरहने, एउटै भेगले पाइरहने, त्यस्ता खालको भइरहेको अवस्थामा समन्वयक वितरण गर्नुपर्दछ भन्ने सुझाव हो। यसै गरी सेवाको वितरणमा सहज पहुँचको व्यवस्था गर्ने, नागरिकहरूलाई सबैले सहज ढङ्गले सेवा पाउन सक्यो भने विविधता व्यवस्थापन पनि प्रभावकारी हुने थियो। नागरिक बडापत्रहरू स्थानीय भाषामा बोल्ने गरी राख्ने, बुझ्ने गरी राख्ने। जस्तो मैले एउटा त्यस्तो बेलायतमा देखिरहेको थिएँ, एउटा स्थानीय तहमा त्यहाँ जाँदाखेरि नेपाली भाषीहरू धेरै भएको स्थानीय तहमा नेपालीमा सेवा प्रवाह लिनको लागि नेपालीमा लेखिएको नागरिक बडापत्र जस्तै कसरी सेवा लिने भनेर त्यहाँ राखिएको थियो। हामीलाई देखाइएको थियो त्यहाँ, यसरी यहाँ यो सेवा लिनको लागि यो यहाँ थिचेपछि यसरी नेपालीमा कहाँ कसरी गर्ने भनेर सबै आउँछ भनेर नेपाली भाषी बढी भएको बेलायतको एउटा स्थानीय तहमा चाहिँ नेपाली भाषामा सेवा प्रवाहको लागि बडापत्र राखिएको थियो। यसै गरी नेपालमा पनि हाम्रो अब विभिन्न जात जाति, भाषा, धर्म भएको ठाउँहरूमा विशेष गरी जुन स्थानीय तहमा जुन भाषा बोल्ने धेरै हुनुहुन्छ अथवा नेपाली भाषा कम बुझ्ने खालको मान्छे हुनुहुन्छ भने आफ्नै भाषा बोल्ने, बुझ्ने, बोल्ने, आफ्नै भाषा मात्र बोल्ने र बुझ्नेहरूको लागि त्यही भाषाको नागरिक बडापत्र राख्यौँ भने सेवा प्रवाह गर्न, सेवा लिन सहज हुन देखिन्छ। त्यसै गरी अर्को उपाय रहेको छ ट्यालेन्ट म्यानेजमेन्टमा ध्यान दिने। भन्न त हामी अलि बढी नै भनिरहेका हुन्छौँ, ट्यालेन्ट म्यानेजमेन्टमा ध्यान दिनुपर्छ, यो ब्रेन ड्रेन हुन दिनु हुँदैन, ब्रेन गेन गर्नुपर्छ। हाम्रा सबै युवाहरू विदेश गए, जाने बुझेका ज्ञान सिप भएका युवाहरू विदेश गए, नेपालमै अवसर दिनुपर्छ, नेपालमा नै उनीहरू रहन सक्ने सेवा सुविधा दिनुपर्छ भनेर बोल्न त धेरै कुराहरू भनिरहेका हुन्छौँ। तैपनि पोलिसीको लेभलमा आए पनि कार्यान्वयन अझै पनि भएको छैन। त्यसै गरी कल्चरल्ली कम्पिटेन्ट ब्युरोक्रेसी निर्माण गर्ने, कामको प्रकृति हेरी जनशक्ति व्यवस्थापन गर्ने, यो पनि ट्यालेन्ट म्यानेजमेन्ट अन्तर्गत राइट म्यान इन राइट प्लेसमा आउँदछ। त्यसै गरी कार्यालयमा समूह कार्य, समन्वय र सहकार्यको वातावरण तयार गर्ने। कार्यालयमा समूह कार्य, समन्वयको सहकार्यको वातावरण तयार गऱ्यौँ भने विभिन्न समूहहरू अथवा विभिन्न जात जाति अथवा विभिन्न तहको विभिन्न पदको कर्मचारीहरू बिचको सामूहिक भावना विकास हुने, हार्मोनी बढ्ने र एक अर्काले एक अर्कालाई सम्मान गर्ने, सहयोग गर्ने र राम्रो कम्युनिकेसन पनि हुने वातावरण तयार हुन्छ। यसले चाहिँ एउटा व्यक्तिमा भएको अथवा एउटा समूहमा भएको ज्ञान, सिप र कार्यशैली अर्कोमा हस्तान्तरण हुने, साटासाट हुने, एक आपसमा ज्ञानको हस्तान्तरण र सहकार्य गर्न सजिलो हुने भएको हुनाले विविधता व्यवस्थापनलाई पनि यसले विविधता व्यवस्थापन गर्न सहयोग गर्दछ। यसै गरी सङ्गठनभित्र फरक सोच र विचारलाई प्रोत्साहन गर्ने। विविधता व्यवस्थापन भनेको खालि जात जातिलाई समावेश गर्ने, जात जातिको प्रतिनिधित्व गराउने भन्ने मात्र पनि होइन। हरेक एउटै समुदायभित्र एउटै समाज, एउटै जात, एउटै धर्म मान्ने मान्छेहरूको बिचको पनि सोच र विचार त फरक हुन सक्छ। ती सोच र विचारलाई प्रोत्साहन गरियो भने त्यसले नयाँ सोच, नयाँ विचार ल्याएर सङ्गठनको अथवा समाजको अथवा राष्ट्रको लक्ष्य हासिल गर्नको लागि योगदान पुर्याउन सक्दछ। फरक सोच र विचारले कहिले करेक्सन गर्छ भने कहिले अगाडि बढ्नको लागि प्रोत्साहन गर्दछ, नयाँ आइडिया सिर्जना गर्दछ। यसले गर्दाखेरि सङ्गठनभित्र हरेक व्यक्तिको सोच, विचार, व्यवहार अनुसार सङ्गठनमा परिचालन गर्न पनि सकिने, सङ्गठनलाई फरक फरक क्षमताको फरक फरक विशेषता भएको कर्मचारी पनि चाहिने हुँदा यो राइट म्यान इन राइट प्लेसको हिसाबले, ट्यालेन्ट म्यानेजमेन्टको हिसाबले पनि उपयुक्त हुन जान्छ। त्यसैले यो फरक सोच र विचारलाई हामीले प्रोत्साहन गर्दै गयौँ भने कार्यालयलाई नयाँ सोच र ढङ्गले अगाडि बढाउन अथवा हामी फरक ढङ्गले अगाडि बढिरहेका रहेछौँ भने करेक्सन गर्नलाई पनि मद्दत गर्दछ। यस्तै गरी हरेक कर्मचारीमा इमोसनल इन्टेलिजेन्सको दक्षता विकास गर्ने, मैले अघि पनि उल्लेख गरिसकेको छु। अहिले हामीसँग सबैभन्दा कमजोर के छ भन्यो भने इमोसनल इन्टेलिजेन्स छ। हामी आइक्यूमा अगाडि हुन सकौँला, कसैले सोधेको क्वेसनको फ्याट्ट फ्याट्ट एन्सर दिन सकौँला, तर इमोसनल इन्टेलिजेन्समा आफूभन्दा अर्कोलाई सम्मान गर्ने, अर्कोको कुरा सुन्ने, अरूलाई ठेस नपुर्याई हेला होचो नगरी बोल्ने, यस्ता क्षमताको विकास गर्न सक्यौँ भने सार्वजनिक निकाय अथवा सार्वजनिक प्रशासन अथवा राजनैतिक प्रणालीमा हाम्रो सेवा प्रवाह उत्कृष्ट हुन धेरै समय लाग्दैन। हामीले एकले अर्कोलाई त गन्दा पनि गन्दैन रहेछौँ, एकले अर्कोलाई सम्मान गर्न सक्ने रहेछौँ, एकले अर्काको राम्रो कुराको प्रशंसा गर्न नै नसक्ने रहेछौँ। ओहो, तपाईँले राम्रो गर्नुभयो भनेर बधाई दिन अथवा तपाईँले मलाई सहयोग गर्नुभयो भनेर धन्यवाद दिन अथवा मैले तपाईँलाई यो कुनै पनि अपेक्षा नराखिकन निस्वार्थ भावले सहयोग गरेको हो भनेर विश्वस्त तुल्याउन सक्ने अवस्था पनि हामीमा कमजोर रहेछ। यदि हामी इमोसनल इन्टेलिजेन्सको दक्षता हामीमा भयो भने धेरै धेरै समस्याहरू यतिकै समाधान हुन्छ। हामीले सम्मान गरेर बोल्छौँ, के गरेर बोल्दा, कसरी बोल्दा, कस्तो शब्द प्रयोग गर्दाखेरि राम्रो हुन्छ, मैले बोल्ने शब्दले अरूलाई असर पर्छ कि पर्दैन भन्ने विषयमा ध्यान दिने बित्तिकै हाम्रा धेरै समस्याहरू समाधान हुन्छन्। हामीले भनेका सम्मान, सद्भाव, सहिष्णुता, सहयोग, आपसी भावना, सहयोगको भावना सबै कुराहरू त्यहीँ नै आउँछ। हामीमा तनाव व्यवस्थापनको पाटो त्यहीँ नै हुन्छ, द्वन्द्व व्यवस्थापन त्यहीँ नै हुन्छ, विविधता व्यवस्थापन त्यहीँ हुन्छ, ट्यालेन्ट म्यानेजमेन्ट पनि त्यहीँ नै हुन्छ। त्यसैले कसैको फिजिकल एपियरेन्स हेरेर, कसैको लवाइ खवाइ हेरेर, कसैको बोली हेरेर अथवा कसैको गाउँ अथवा ठाउँ सुन्ने बित्तिकै यस्तो हो भनेर हामी ओभर जजमेन्टल हुने, बढी बोल्ने, मै जान्ने हो, मैले बोलेपछि सबै हुन्छ भन्ने खालका भावनाहरू, यस्ता भावनाहरू जबसम्म हामीसँग रहन्छ तबसम्म हाम्रो यो विविधता व्यवस्थापनको एउटा पाटो चाहिँ छुटिरहेको हुन्छ। त्यसैले हामीमा इमोसनल इन्टेलिजेन्सको पाटोलाई ध्यान दिन सक्यौँ, यसको स्किल बढाउँदै गयौँ, अरूको भावनालाई सम्मान गर्दै गयौँ भने विविधता व्यवस्थापन सहज हुँदै जान्छ। यही इमोसनल इन्टेलिजेन्सको पाटो हामीमा बढी हुँदै गयो भने हाम्रा कार्य संस्कृति, हाम्रा शैली र व्यवहारहरूलाई विविधता मैत्री बनाउन सजिलो हुन्छ र हामी विविधता मैत्री बन्दै जान्छौँ। यसै गरी सामाजिक सांस्कृतिक ऐक्यबद्धता हामीमा हुनुपर्छ। सहिष्णुता र सद्भाव कायम गर्दै सामाजिक द्वन्द्व न्यूनीकरण गर्ने, सामाजिक सांस्कृतिक महत्त्वका सम्पदा संरक्षणमा ध्यान दिने, जस्तै यो सामाजिक सांस्कृतिक महत्त्वको सम्पदा संरक्षणमा कस्तो कुरा आइराखेको थियो भने म पर्यटन मन्त्रालयमा हुँदाखेरि धेरै मठ मन्दिर यस्तै धार्मिक स्थलहरू संरक्षण गर्ने एउटा मुख्य जिम्मेवारी पनि भएको हुनाले हिन्दू धर्म मान्ने मान्छे आयो भने मन्दिरहरू मात्रै बनाउने भन्ने हुँदो रहेछ। अनि बौद्ध धर्मावलम्बी हुनुभयो भने गुम्बाहरूतिरै बजेट धेरै जाओस् भन्ने खालको भावना आउँदो रहेछ। है गुम्बा बनाउन त यो बौद्ध धर्म मान्ने मान्छे आए मात्रै गुम्बा बन्दो रहेछ भन्ने हुँदो रहेछ। त्यसै गरी पोहोर संसदमै कुरा उठ्यो, मस्जिद एउटा पनि निर्माण गर्न बजेट परेन, मस्जिदलाई किन सरकारले ध्यान दिएन भन्ने कुराहरू आयो। त्यसै गरी अब चर्चमा पैसा राख्ने कि नराख्ने, चर्च बनाउनलाई पैसा राख्ने मिल्ने कि नमिल्ने, फेरि धर्म प्रचारका कुराहरू आउलान्, यसमा पैसा राख्ने कि नराख्ने भन्ने कुराहरू आइरहेको थियो। त्यसैले यो को व्यक्ति कुन धर्म अथवा कुन समुदायको मान्छे जिम्मेवार पदमा हुँदाखेरि के बनाउने भन्ने खालकोमा ध्यान दिने यो प्रवृत्ति छ। खासमा हुनुपर्ने सबै धर्म संस्कृतिलाई समान ढङ्गले महत्त्व दिएर त्यसै अनुसार आवश्यकता अनुसार निर्माण गर्नुपर्ने हो। तर हामीमा भइदियो के भने जो पदमा हुनुहुन्छ, जो जिम्मेवार हुनुहुन्छ, उहाँहरूले आफू निकट आफ्नो नजिक आफूसँग सम्बन्धित मात्रै विषयहरूलाई ध्यान दिँदाखेरि अर्को पाटोहरू ओझेल परिरहेको हुन्छ। अनि विविधता व्यवस्थापन अन्तर्गत हुन त हुन्छ, तर त्यो विविधता व्यवस्थापनमा एउटा पाटोलाई सम्बोधन गर्दाखेरि अर्को पाटोहरू चाहिँ छुटिरहेको हुन्छ। यसले गर्दा हामीले सामाजिक सांस्कृतिक महत्त्वका सम्पदाहरू संरक्षणमा समान रूपमा ध्यान दियौँ भने हाम्रा यो विविधता व्यवस्थापन पनि सम्बोधन हुँदै जान्छ। विविधताको लाभ सिर्जना हुने गरी कर्मचारीलाई जिम्मेवारी तोक्ने, कुन कर्मचारीसँग कुन ज्ञान अथवा कुन क्षेत्रसँग सम्बन्धित सिप जानकारी बढी छ त्यस्तै खालको जिम्मेवारी तोक्यौँ भने सेवा प्रवाह प्रभावकारी हुने, सम्बोधन सजिलो हुने, राम्रोसँग सम्बोधन हुने त्यस्तो खालको हुन जाने हुन्छ। समुदायमा सामूहिक भावनाको विकास गराउने, विकास निर्माण तथा सामाजिक कार्यहरू गर्ने, गाउँघरमा अझै पनि विकास निर्माण गर्दाखेरि यो उपभोक्ता समिति मार्फत गराउँदाखेरि पनि उपभोक्ता समितिको योगदान हुनुपर्छ। त्यसै गरी सामाजिक कार्यहरू कुलो सफा गर्ने, कुलो मर्मत गर्ने, चौतारा निर्माण गर्ने, धारा निर्माण गर्ने यस्ता कामहरूमा पनि हाम्रो समुदायका मान्छेहरूको अनिवार्य योगदान आवश्यक पर्ने हुँदा यस्ता सामाजिक कार्यहरू, त्यस्तै गरी सामाजिक कार्य अन्तर्गत हाम्रा विभिन्न अहिले भइरहेका जस्ता पशुपतिमा भइरहेका जस्ता कोटी होमहरू, यसले एउटा सामूहिक भावनाको विकास गराइरहेको छ। त्यस्तै सामाजिक कार्यहरू अन्तर्गत विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्छ। सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि सबै समुदायको सबै आफ्नो आफ्नो संस्कृतिको कार्यक्रमहरू प्रस्तुत गर्दाखेरि त्यहाँ पनि सामूहिक भावनाहरूको विकास हुन जाने हुन्छ। यसै गरी सबै वर्ग, क्षेत्र र समुदायको सहभागिता र अपनत्व सहितको बहुलवादमा आधारित समाज निर्माण गर्न हरेक व्यक्ति जिम्मेवार बन्नुपर्छ। अब म जिम्मेवार नभइकन अथवा अर्को व्यक्ति जिम्मेवार नभइकन, अरू हामीले आफू जिम्मेवार नभइकन अरू चाहिँ जिम्मेवार भइदिए हुन्थ्यो भन्ने सोचेर मात्रै हुँदैन, हामी आफै सबै जिम्मेवार बन्नुपर्छ भन्ने कुराहरू यहाँ उल्लेख गरेको छु। अब विविधता व्यवस्थापन अन्तर्गत यो क्वेसन अथवा यो के विविधता व्यवस्थापनमा नेपालको अवस्था के छ, के गर्नुपर्छ भन्ने विषयहरूलाई यति लेखेर सम्बोधन गर्न सकिन्छ भन्ने लाग्छ मलाई। अनि अन्तिममा मैले निष्कर्ष यसरी लेखेको छु। विविधता नेपालको सम्पत्ति हो। यस्तो विशेषतालाई राजनीतिक, सामाजिक, प्रशासनिक र आर्थिक क्षेत्रमा उपयुक्त तरिकाले आत्मसात गर्दै जाँदा शासन प्रणालीमा सबैको सहभागिता र प्रतिनिधित्व बढ्न पुग्छ। यसले सामाजिक द्वन्द्व न्यून हुने र सबैको साझा देश भन्ने भावना बलियो हुने देखिन्छ। ल, आजको लागि मैले मेरो प्रस्तुतिकरण यहीँ सकाएको छु। अब हजुरहरूलाई केही जिज्ञासा छ अथवा केही सुझाव छ भने यहाँहरूले राख्न सक्नुहुन्छ।
त्यसलाई निमोठ्नु, गर्नु।
तपाईँहरूको केही जिज्ञासा भए तपाईँहरूले ह्यान्ड राइज पनि गर्न सक्नुहुन्छ त च्याट मेसेज गर्नु होला है साथीहरू सबैलाई, मेमहरू सबैलाई अनुरोध गर्न चाहन्छु है त। तपाईँहरूलाई ह्यान्डआउट नोट आउँछ, च्याट मेसेज गर्नु छ भने तपाईँहरूले नबुझेको कुरा छ भने केही सोध्नु होला। भोलि आदरणीय विनोद खड्का सरको क्लास हुन्छ बेलुका 8 बजीबाट, यहाँहरू सबैले सेयर गर्नु होला। म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। अब क्रमशः क्लासहरू हामी टपिक लिँदै गर्छौँ। भर्ना गर्ने प्रक्रियामा तपाईँहरू सबै सहभागी पनि भइदिनु होला। म यहाँलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय मेमले प्रेजेन्टेसन गरिदिनु भयो, मेमलाई पनि हार्दिक अनुरोध गर्नु बधाई, thank you भन्न चाहन्छु म्याम। अनि हजुरलाई शुभरात्रि पनि भन्न चाहन्छु म्याम। है हजुर, केही साथीहरूले ह्यान्ड राइज गर्नुभएको छैन? र सबैलाई आफ्ना साथीभाइहरूलाई पनि बृहत रूपमा सहभागी गराइदिनु।